फर्स्ट अफ अल त म फेडरेसन एन्फालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो प्रतियोगिता आयोजना गर्नुभएकोमा। यो हाम्रो लागि एउटा एकदमै ठुलो अपर्च्युनिटी पनि हो र अब साफ लगातै फेरि अब हामीले अर्को म्याच खेल्न पाएको छौँ। यो फुटबल फ्यान्सहरूको लागि पनि राम्रो हो र हाम्रो लागि पनि राम्रो कुरा हो र प्रिपेरेसनहरू एकदमै राम्रो भएको छ र हामी सबैजना मनोबल उच्च नै छौँ र जति पनि पार्टिसिपेट भएको टिमहरू छ उहाँहरू एकदमै बलियो नै हुनुहुन्छ। उहाँहरू टिम पनि हामी जे होस् अब हामीले अब धेरै अब जित्छौँ भनेर अब बोलेर भन्दा पनि हामीले ग्राउन्डमा प्रुभ गर्नुपर्ने छ। त्यही भएर अब हामी जे होस् राम्रै प्रिपेरेसन छ, राम्रै गर्छौँ हामी आफ्नो आफ्नो ठाउँबाट। अब एज अ टिमवर्क हाम्रो राम्रो छ, I hope राम्रो हुन्छ। अब टिमको प्लान अब सबै कोचहरूले गराइ नै रहनु भएको छ होइन। अब मेन त अब हाम्रो अहिले वर्क पनि गरिरहेको भनेको डिफेन्सिभमै छ नि त। अब जुन अस्ति हाम्रो अब जुन अब एरर भयो, अब हाम्रो जुन त्यो मिस्टेक भयो दुईवटा बलमा होइन, अब डिफेन्स र अब किपर नै अब जहिले अब भनौँ न अलिकति अब अब्जस पोजिसन नै हो अब गोलकिपर र डिफेन्सको होइन। अब जस वर्कहरू नै भइ नै रहेको छ, अब कोचले भनेअनुसार हामीले त्यो अनुसारले खेलि नै रहेको छौँ। अब I hope अब पहिलाको जस्तो चाहिँ फेरि त्यस्तो एरर चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। अब त्यो मिस्टेकलाई हामीले करेक्ट पनि गरिसकेका छौँ र कोचले भने अनुसार हामीले खेल्यौँ भने पक्कै पनि फेरि मिस्टेक चाहिँ हुँदैन होला सायद।